दर्शक नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा स्वागत छ। साथमा छु म सञ्चिता श्रेष्ठ। पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुन पोखराको सूर्यदर्शन सहकारी संस्थाको रकम अपचलन प्रकरणमा अभियुक्तमा दर्ज भएका छन्। दिपेश विरुद्ध आइतबार कास्की जिल्ला अदालतमा सहकारी ठगी र संगठित अपराधको कसुरमा मुद्दा दायर गरिएको हो। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा जिल्ला सरकारी वकिल कार्यालय कास्कीले उनी विरुद्ध 1 अर्ब 51 करोड रुपैयाँ बिगो माग दावी गर्दै मुद्दा दायर गरेको छ। उनी यसअघि बुटवलको सुप्रिम सहकारी ठगीमा समेत प्रतिवादी बनाइएका थिए। सुप्रिम सहकारीको रकम अपचलन प्रकरणमा उनी धरौटीमा छुटेका थिए। हाल उनी फरार रहेका छन्। यता सूर्यदर्शन सहकारी संस्थाकै रकम अपचलन मुद्दामा रासोपाका सभापति रवि लामिछाने विरुद्ध पनि मुद्दा दायर भएको छ। यस्तै उनी विरुद्ध सम्पत्ति शुद्धिकरणको कसुरमा झण्डै 28 करोड बिगो पनि कायम भएको छ। आइतबार अदालतमा तीनवटा कसुरमा एकैसाथ अभियोग पत्र दायर गरेको जिल्ला सरकारी वकिल कार्यालय कास्कीकी सूचना अधिकारी शान्तिदेवी शर्माले जानकारी दिएकी छिन्। सम्पत्ति शुद्धिकरणको कसुरमा दोस्रो चरणको अनुसन्धानमा पक्राउ परेका 4 जना विरुद्ध अभियोग लगाइएको छ, जसमा रवि लामिछानेसँग 27 करोड 89 लाख 44 हजार 705 रुपैयाँ बिगो भराउन माग गरिएको छ। यो कसुरमा पूर्व डीआईजी छविलाल बन्जाडे जोशीलाई 74 करोड 34 लाख 71 हजार 55 रुपैयाँ 52 पैसा कायम गर्दै अभियोग दायर भएको छ। जोशी रवि भन्दा एक महिना पहिले नै पक्राउ परेका थिए। यस्तै लीला पछ्याई र रामबहादुर खनाल विरुद्ध पनि सम्पत्ति शुद्धिकरणमा मुद्दा दायर भएको सूचना अधिकारी शर्माले बताइन्। रवि र छवि सहित 31 जना विरुद्ध सहकारी ठगीमा संगठित अपराधमा 19 जना, सम्पत्ति शुद्धिकरणमा 4 जना र राष्ट्र बैंक अन्तर्गतको कसुर क्रिप्टोमा 2 जना विरुद्ध अभियोग लगाइएको छ। रवि लामिछाने सहितका प्रतिवादीहरूले आपराधिक समूहको लाभका लागि आपराधिक समूहसँग मिलेर आपराधिक समूहको सदस्य भई जानी जानी सहकारीको बचत रकम अपचलन गरी संगठित अपराधको कसुर गरेको पुष्टि भएको देखिँदा निज प्रतिवादीहरूलाई संगठित अपराध निवारण ऐन 2070 को दफा 9 को क र ग बमोजिम सजाय हुने अभियोग पत्रमा उल्लेख गरिएको छ। उनीहरू विरुद्ध सहकारी ठगीमा 1 अर्ब 51 करोड 40 लाख 19 हजार 194 रुपैयाँ बिगो दावी गरिएको छ। जीवी सहित 19 जना विरुद्ध गत शुक्रबार नै यही बिगो र थप कसुरमा मुद्दा दायर भइसकेको छ। लामिछानेलाई प्रहरीले कार्तिक 2 गते काठमाडौँबाट पक्राउ गरी कास्की लगेको थियो। रवि लामिछानेकी पत्नी निकिता पौडेललाई पनि सम्पत्ति जफतका लागि प्रतिवादी बनाइएको छ। उनलाई मुख्य कसुरमा नभई सम्पत्ति जफतका लागि प्रतिवादी बनाइएको जिल्ला सरकारी वकिल कार्यालय कास्कीले जनाएको छ। सम्पत्ति जफतका लागि निकितासँगै पद्मा बन्जाडे, रोचक जोशी, राधा पछ्याई, मीना पछ्याईलाई प्रतिवादी बनाइएको अभियोग पत्रमा उल्लेख गरिएको छ। उनीहरूको हकमा अदालतबाटै कानून बमोजिम हुने भनिएको छ। लामिछानेले यसरी ठगी गरेको रकम निकिताको खातामा जम्मा गरेको अभियोग छ। निकिताका नाममा भएको सम्पत्ति समेत जफत गर्न माग गरिएको हो। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा प्रहरी अनुसन्धानका आधारमा जिल्ला सरकारी वकिलको कार्यालयले कास्की जिल्ला अदालतमा मुद्दा दायर गर्दा 8 कम्पनी सहित 44 जनालाई प्रतिवादी बनाएको छ, जसमा व्यक्तिमा रवि लामिछाने, छविलाल जोशी, रामबहादुर खनाल, दिपेश कुमार पुन, नेत्रपाणी बास्तोला, देवेन्द्र बाबु राई, विज्ञान राई, लीला पछाईलाई प्रतिवादी बनाइएको छ। यस्तै विश्वविक्रम राई, विशाल तामाङ, नवीन अछामी, रविना रिमाल, अशरफ अली सिद्दिकी, दीपक लामा, अनन्त बाबु राई, ओम प्रकाश गुरुङ, वीरबहादुर राणाभाट, दीपा नेउपाने, कल्पना कुमारी श्रेष्ठ, ज्ञान बहादुर बमजन, मीना गुरुङ, सूर्यध्वज नेउपाने, आरती गुरुङ, लीला बहादुर गुरुङ, पेशल कुमार राई, कृष्ण बहादुर गुरुङ, देव कुमार नेपाली, शकुन्तला गुरुङ, मिश्र कुमारी गुरुङ, रितु ताम्राकार र लक्ष्मी प्रसाद पौडेललाई पनि प्रतिवादी बनाइएको छ। यी प्रतिवादीहरूले मिलेमतो गरी सूर्यदर्शन सहकारीको 1 अर्ब 51 करोड 40 लाख 19 हजार 194 रुपैयाँ 3 पैसा अपचलन गरेको अभियोग पत्रमा उल्लेख गरिएको छ। मुद्दा दायर भएका मध्ये 8 जना हाल थुनामै रहेका छन् भने 5 जना विरुद्ध रकम फिर्ताका लागि प्रतिवादी बनाइएको छ। यस्तै प्रतिवादी बनाइएका मध्ये 23 जना भने अझै फरार नै रहेका छन्।